नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग र क्षेत्रसँग आधारित रहेर हामीले कार्यक्रम समावेशी आवाजलाई अगाडि बढाइराखेका छौँ। त्यसैले आज पनि हाम्रो कार्यक्रम स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल राष्ट्रिय मगर संघ जिल्ला सभापति माहाबिर थापा हुनुहुन्छ। उहाँसँग रहेर हामीले नेपाल राष्ट्रिय मगर सम्बन्धी विविध विषयमा हामीले कुराकानी गर्ने नै छौँ। त्यसैले कार्यक्रम समावेशी आवाजमा नेपाल राष्ट्रिय मगर संघ जिल्ला सभापति माहाबिर थापालाई यहाँलाई स्वागत छ कार्यक्रम समावेशी आवाजमा।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यो व्यस्त नै छु।
व्यस्त।
अब यो असार लाग्यो, असार 15 मा त अब धेरै जसो कृषकहरू व्यस्त हुन्छन्।
हजुर।
हामीले राजनीति क्षेत्र पनि हेर्नु पर्यो, अब सामाजिक क्षेत्रमा पनि हेर्नु पर्यो, कृषिलाई पनि हेर्नु पर्यो, सबै व्यावसायिक कुराहरू सबैले हेर्दाखेरि अहिलेको समय चाहिँ धेरै व्यस्त समय हो।
आहा। कृषिलाई।
अहिले म मेरो पहिला पुरानो गाउँ चाहिँ तनहुँ म्याग्दे गाउँपालिका, त्यो ठाउँमा चाहिँ मेरो पुरानो चाहिँ जिजुबाजेको सम्पत्ति छ, त्यसलाई पनि रेखदेख गर्ने हिसाबले अहिले यो असारको महिनामा चाहिँ बढी खेतीपातीमा चाहिँ बढी जोड पनि दिएछु।
आहा।
त्यसको साथसाथै राजनीति र समाजसेवामा पनि म बढी व्यस्त छु।
यतिखेर भनेको समय पनि व्यस्त, हरेक कुरा व्यस्त व्यस्त नै हुनुहुन्छ होइन त यहाँ।
हजुर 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 हजुर।
नेपाल राष्ट्रिय मगर सङ्घलाई यहाँले कसरी बुझ्नुभएको छ?
अब मैले नेपाल राष्ट्रिय मगर सङ्घलाई चाहिँ यो नेपाल राष्ट्रिय मगर सङ्घ भनेको यस्तो संस्था हो जुन संस्था नेपाली काङ्ग्रेसको एउटा भातृ संस्था हो, जुन संस्था चाहिँ 2064 सालमा चाहिँ यो तदर्थ समिति थियो।
आहा।
अहिले आएर त्यसको एक सालपछि फेरि गिर्जा प्रसाद कोइरालाको चाहिँ उहाँ म के अरे कार्यावधिमा भनौँ, उहाँको चाहिँ प्रधानमन्त्रीत्व कालमा उहाँले चाहिँ हाम्रो नेपाल राष्ट्रिय मगर सङ्घ मगर जातलाई पनि हामीले नेपाली काङ्ग्रेसमा पनि भित्र्याउनुपर्छ, यसलाई चाहिँ हामीले संस्थागत रूपमा विधि विधान अनुसार यसलाई पनि हामीले भातृ संस्थाको रूपमा चाहिँ हेरिनुपर्छ भन्नेले हाम्रो नेपाल राष्ट्रिय मगर सङ्घलाई दर्ता गरेर अहिले चाहिँ हामीलाई चाहिँ भातृ संस्थाको रूपमा चाहिँ पार्टीले नै हेरेको छ।
पर्छ। यो नेपाली काङ्ग्रेसले मगरहरूलाई किन भातृ सङ्गठनमा झुन्ड्याइएको अर्थात् एउटा ट्याग नाम दिएको होला जस्तो लाग्छ यहाँको विचारमा?
अब यसको लागि हामीलाई अब योभन्दा अगाडि त हामीलाई एउटा जनजाति चाहिँ यो आदिवासी जनजाति अब परापूर्वकालदेखि नै यो चाहिँ यो मगर जातिहरू चाहिँ यो देशमा चाहिँ बसेर यो शासन गर्दै आएको पनि हो पहिलेदेखि।
आहा।
पछि आएर विभिन्न शाहवंशीयहरूले चाहिँ राज्य गरे हुनाले पछि चाहिँ यो राजनीतिक क्षेत्रमा पनि अलिकति यो जातिहरू चाहिँ अलिक पिछडिएको पनि, पिछडियो भन्नाले राजनीतिक क्षेत्रमा त्यति अग्रसरता पनि छैनन्।
छैन।
त्यसले गर्दाखेरिमा यो जातिलाई चाहिँ अलिकति हामीले पनि पार्टीले चाहिँ हेर्नुपर्छ, यो जातिहरूलाई पनि समेट्नुपर्छ भनेर चाहिँ यो जातिलाई चाहिँ भातृ संस्था रूपमा राख्ने भने जस्तै अब विद्यार्थी सङ्घ, महिला सङ्घ एउटा छुट्टा छुट्टै सङ्घहरू छन्, यसलाई पनि यो भातृ सङ्गठन रूपमा राख्नुपर्छ भनेर चाहिँ पार्टीले राख्यो हुनाले यो भातृ सङ्गठनमै राखिएको छ।
यो नेपाली काङ्ग्रेसले उसै त एक हिसाबले हेर्ने हो भने मगर एउटा पिछडिएको होइन हरेक क्षेत्रमा, र पनि फेरि पिछडिएको मान्छेलाई किन एउटा संस्था बनाएर एउटा भातृ सङ्गठन बनाएर राखे जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब एउटा कुरो यसो, अब यो संस्था या हामी नेपाल राष्ट्रिय मगर सङ्घ एउटा यो मगर जाति भनेको पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी भागमा चाहिँ यो जातिहरू चाहिँ बढी मात्रामा चाहिँ बसोबास गर्दै आएको छ।
हजुर।
मैले अघि नै भनिसकेँ कि परापूर्व कालमा चाहिँ यसमा चाहिँ 22-24 राज्य खडा हुँदा बेलामा हाम्रो मगरहरूको चाहिँ बढी चाहिँ शासनकाल चाहिँ त्यतिखेर चाहिँ चलेको थियो जस्तो लाग्छ मलाई, होइन?
आहा। हजुर।
त्यो कालदेखि मगरहरूको चाहिँ बाहुल्यता चाहिँ एकदम प्रशस्तै छ।
बाहुल्यता।
तर यसले चाहिँ नेपालको चाहिँ परापूर्वकालदेखि नै यो देशलाई चाहिँ खेल्ने भूमिका त राम्रो खेलेको छ। पृथ्वीनारायण शाहको पालादेखि चाहिँ यो राष्ट्रिय एकीकरणको हिसाबमा हेर्दाखेरिमा नेपालहरूको चाहिँ के नेपालमा चाहिँ मगर जातिहरूको चाहिँ निकै राम्रो चाहिँ बाहुल्यता र यो योगदान चाहिँ राष्ट्रको लागि चाहिँ धेरै ठुलो चाहिँ योगदान पुर्याएको छ।
जुन समयमा चाहिँ इन्डियातिर चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ थियो, त्यतिखेर समयमा नेपाललाई चाहिँ झगझगी थियो धेरै चाहिँ नेपाललाई चाहिँ अब अर्को भारततिर अथवा इस्ट इन्डिया कम्पनीले आफ्नै चाहिँ राज्यमा के अरे गाभ्ने हो कि भन्ने डर स्थिति थियो।
आहा आहा
त्यो समयकालमा पनि हाम्रो मगर जातिहरूले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ कार्यकालमा राम्रो चाहिँ सहयोग गरेर उहाँहरूले चाहिँ 22-24 राज्यलाई चाहिँ एकीकरण गरेर एउटा सिङ्गो राज्य खडा गरेको हुनाले त्यतिखेर चाहिँ भूमिकामा चाहिँ मगरहरूको ठुलो राम्रो भूमिका छ। त्यसको साथसाथै केही समय चाहिँ परिवर्तन हुँदै जाँदाखेरिमा माओवादी हाम्रो द्वन्द्वकालमा पनि मगरहरूको भूमिका त्यत्तिकै छ। त्यसले गर्दाखेरिमा मगरहरूको चाहिँ एउटा देशमा चाहिँ राम्रो भूमिका हुँदाहुँदै पनि यसले चाहिँ देशमा चाहिँ कुनै एउटा देशमा राम्रो चाहिँ तौर तरिका राम्रो चाहिँ व्यवस्थापन गर्ने एउटा उच्च पदमा अथवा कुनै सरकारी पदमा चाहिँ नेपालको चाहिँ यो भूमिकामा चाहिँ मगरहरूको चाहिँ धेरै चाहिँ कमी छ।
कमी छ।
जसले गर्दाखेरि चाहिँ मगरहरूको चाहिँ बाहुल्यता पहिल्यैदेखि भए तापनि जुन चाहिँ शासन चलाउने र विभिन्न चाहिँ अलिकति उच्च ओहदामा रहनलाई चाहिँ मगरहरूको भूमिका साह्रै कमजोर छ। जसले गर्दाखेरिमा देशको समय परिस्थिति अनुसार मगरहरूले चल्न नजान्ने हुनाले मगरहरूले चाहिँ अहिले धेरै दुःख पाएको जस्तो मैले अनुभव गरेको छु। हाम्रो राणा शासनको कालमा हेर्दाखेरिमा हाम्रो मगर जातिहरू बढी मात्रामा चाहिँ भर्ती हुने चलन चल्तीले गर्दाखेरिमा जङ्गबहादुरको कालमा नेपालका चाहिँ मगरहरू जनजातिहरूलाई चाहिँ भर्ती हुने क्रममा चाहिँ चल्यो, जसले गर्दाखेरिमा त्यो समयमा पढ्नुभन्दा यताउता पढ्ने चलन पनि थिएन, तर त्यो समयमा भर्ती भएर आफ्नो जीविका निर्वाह गर्नको लागि पनि त्यो भर्तीबाट एउटा सरकारी जागिर खाएर जीविकोपार्जन गर्ने उपाय त चल्दै थियो।
आहा
त्यो चल्दै आउँदाखेरिमा त्यो प्रक्रियामा आउँदाखेरिमा हाम्रो नेपाली मगर दाजुभाइहरूको चाहिँ पठन पाठनमा चाहिँ साह्रै न्यून थियो। अब जतिखेर पछि अलिकति पढ्ने चलन आइसकेपछि पनि 8-9 पढेपछि भर्ती हुने, त्यहाँदेखि उच्च पदमा अथवा डिग्री हासिल गरेर चाहिँ पढेर चाहिँ अलिकति उच्च शिक्षा लिएर चाहिँ पढ्ने चाहिँ एउटा चाहिँ अवसर पनि पाएन।
आहा
साधारण पदमा चाहिँ एउटा साधारण कक्षा लिएर उसले चाहिँ आर्मीमा जोइन भएर उसले आफ्नो जीविका निर्वाह मात्रै गर्यो। तर देशको लागि भविष्यमा गएर अहिले हामी मगरहरूले अलिकति राम्रो पद लिएर उच्च पद पठन पाठन गरेर देश चलाउनुपर्छ, देशको भूमिकामा चाहिँ पछि गएर राम्रो चाहिँ पठन पाठन गर्ने मान्छेले चाहिँ राम्रो भूमिका खेल्छ भन्ने कुरो चाहिँ हामीले बुझ्न सकेनौँ मगरहरूले। जसले गर्दाखेरिमा चाहिँ अहिले सम्पूर्ण देशको चाहिँ सम्पूर्ण अधिकार नै चाहिँ अरू जातिहरूले लिइरहेका छन्, हामीहरू मगरहरू पछाडि परेका छौँ। जसले गर्दाखेरिमा मगरहरू चाहिँ भर्ती हुने भनेर भने अनि एक्सर्साइज गरे यताउता गरे, अहिले त्यही भर्ती भयो भने भयो, नभयो भने पढ्न पनि छोडिदिने त्यो स्थिति छ। त्यसले गर्दाखेरिमा हाम्रो मगरहरूमा एकदम उच्च शिक्षा हासिल गर्नमा धेरै न्यून छन्। त्यसले गर्दाखेरिमा हाम्रो जनजातिहरू चाहिँ यो देशको चाहिँ उच्च ओहदामा गएर देशको चाहिँ राम्रो रोल खेल्ने प्रक्रियामा चाहिँ हाम्रो मगरहरू धेरै पछाडि छन्। त्यसले गर्दाखेरिमा हाम्रो मगरहरूले देशको निम्ति गर्न त गरेका छन्, नगरे भन्न मिल्दैन। उनीहरूले सकेसम्म एउटा पृथ्वीनारायण शाहको पालामा सैनिकमा भर्ती भएर एकीकरणको राज्यमा एकीकरण गर्ने प्रक्रियामा र प्रचण्ड अब द्वन्द्वकालमा पनि एउटा लडाइँको चाहिँ दौडानमा त्यसमा पनि खेल्ने भूमिकाले गर्दाखेरिमा त्यो भइरहेको छ। तर अहिले पछि आएर राजनीतिक स्तरलाई चाहिँ राम्रो तरिकाले बढाएर लानको लागि चाहिँ यसको भूमिका चाहिँ मगरहरूको निम्न भएको हुनाले हामी पछाडि परेको चाहिँ मैले महसुस गरेको छु।
यहाँ मगरहरू नेतृत्वमा जाओस्, नेतृत्वमा जानुपर्छ भन्नका लागि यहाँले के भन्न चाहनुहुन्छ?
अब हामीले
के हामी सधैँ झोला मात्रै बोकेर हिँड्ने हो कसो?
एकदम सही भन्नुभयो। हामी चाहिँ एउटा मगरहरूले हाम्रो सोझो जात हुन्छन्। हामीले हामीभन्दा माथिको लेभलका के अरे पदीय चाहिँ दायित्व वहन गर्ने साथीहरूले चाहिँ ल मगरहरूलाई यसो के अरे एउटा यो गर भनेर आदेश दिनुभयो भने खालि झोला मात्रै बोकेर त्यो एउटा काम गर्ने मात्रै पनि एउटा सोझो तरिकाले चाहिँ काम त गरिराखेको छ, नगरे होइन। तर हामी झोला मात्रै बोक्ने होइन, हामीले सत्ता बागडोरमा पनि हामीले चाहिँ बाबाले यो एउटा सत्ता चलाउन पनि अगाडि बढ्नुपर्छ। आफ्नो चाहिँ सानो टोलदेखि लिएर वडा हैनदेखि लिएर क्षेत्र क्षेत्रदेखि लिएर हाम्रो चाहिँ जिल्ला जिल्लादेखि लिएर प्रदेश प्रदेशदेखि केन्द्रसम्मको चाहिँ पूर्ण चाहिँ हाम्रो मगरहरूले जुन खेल्नुपर्ने रोल हो त्यो चाहिँ खेल्नुपर्छ। योभन्दा अगाडि हाम्रो कस्तो थियो भने केन्द्रीय लेभलमा एउटा मगर संस्था थियो, पछि जिल्लामा के अरे प्रदेशमा नै थिएन, त्यसपछि जिल्लामा नै थिएन, त्यसपछि गएर वडा लेभलमा झन् हुने गरी भएन।
आहा। होइन,
जिल्ला लेभलमा चाहिँ सङ्गठन त थियो, तर त्यो साथीहरूलाई सङ्गठन गरेर ल चाहिँ अगाडि बढ्नुपर्छ भनेर एउटा मिटिङ राख्ने, एउटा कुनै मगरहरूको विषयमा कुनै बहस गर्ने भन्ने कुरै थिएन, त्यो एउटा नाम मात्रैको थियो।
थिएन।
अहिले आएर चाहिँ त्यो विषयलाई हेर्दाखेरिमा नेपाल राष्ट्रिय मगर सङ्घ अब सङ्गठनमा अगाडि बढेको हो कि जस्तो अलिअलि भान भएको छ। अब हामीले केन्द्रदेखि लिएर स्थानीय स्तरसम्म चाहिँ हाम्रो चाहिँ यो मगरहरूको चाहिँ एउटा भूमिका चाहिँ रह्यो भने अवश्य पनि हामीले स्थानीय स्तरदेखि केन्द्रसम्मको चाहिँ भूमिका राम्ररी खेल्न सक्छन् होला जस्तो मलाई अहिले चाहिँ महसुस गरेको छु।
यो नेपाल राष्ट्रिय मगर सङ्घको अध्यक्ष कहिले हुनुभयो?
म 79 साल योभन्दा अगाडि म नेपाल राष्ट्रिय मगर सङ्घको सचिव भएर काम गरेको थिएँ।
79।
त्यतिखेर हाम्रो अध्यक्ष चाहिँ शिवबहादुर थापा हुनुहुन्थ्यो।
आहा।
त्योभन्दा अगाडि छेम थापा हुनुहुन्थ्यो। छेम थापाज्यूले उहाँ अध्यक्ष कार्यकालमा चाहिँ एउटा नाम मात्रकै भएको थियो।
आहा।
पछि चाहिँ हाम्रो शिवबहादुरजी आउनु भएपछि बिस्तार बिस्तार अलिकति अग्रसरता लिएको कि जस्तो भएको थियो। अब त्यसपछि गएर 69 सालमा पौष 14 गते चाहिँ हाम्रो जिल्लाको, पौष 14 गते होइन, त्योभन्दा पछाडि माघ पछाडि पहिला चाहिँ प्रदेश चाहिँ अधिवेशन भयो 79 साल 14 गते। त्यसको लगतै चाहिँ हामीले फेरि जिल्लाको अधिवेशन गराएर हाम्रो शिवबहादुर थापाको चाहिँ अध्यक्ष कार्यकाल सिद्धिएपछि मैले तुरुन्तै चाहिँ त्यो अध्यक्षता ग्रहण गरेर यो अधिवेशन चाहिँ हाम्रो पार्टी कार्यालय नेपाली काङ्ग्रेसको पार्टी कार्यालय चिप्लढुङ्गामा चाहिँ मैले अधिवेशन चाहिँ त्यहीँ हाम्रो भयो, सम्पन्न भयो। म त्यहीँबाट चाहिँ म अध्यक्ष पद ग्रहण गरेको हुँ।
कति वर्षको कार्यकाल छ यहाँको?
यो कार्यकाल 3 वर्षको छ, 3 वर्षको छ।
3 वर्षको।
हाम्रो कार्यकाल चाहिँ लगभग 3 वर्षमै अब लगभग सिद्धिन्छ।
सिद्धिन्छ।
अब लगभग अब यो हाम्रो अहिले चाहिँ कस्तो छ भने केन्द्रीय लेभलको चाहिँ अधिवेशन नभएको हुनाले जब केन्द्रीय लेभलको अधिवेशन भएपछि त्यसैलाई चाहिँ हामीले चाहिँ अब निरन्तरता दिएर कार्यकाल पनि अब त्यही अनुसार तोक्ने भन्ने कुरो चाहिँ भन्नुभएको थियो अस्ति प्रदेश सभापतिज्यूले।
आहा।
अहिलेसम्मलाई चाहिँ हामी गठनको लागि चाहिँ फेरि अलि सुसुप्त अवस्था भएको हुनाले यसलाई अलि तदारुकता साथ र अलि अगाडि बढाउनको लागि चाहिँ फेरि केन्द्रीय लेभलमा चाहिँ गठन भइसकेपछि उहाँको नीति निर्देशन अनुसार चाहिँ हामीले यो भातृ सङ्गठन नेपाल राष्ट्रिय मगर सङ्घलाई अवश्य पनि केन्द्रदेखि स्थानीय स्तरसम्म चाहिँ हामीले चाहिँ राम्रो तरिकाले लान्छौँ भनेर चाहिँ त्यो वचनबद्धता पनि भएको छ। अहिले चाहिँ अस्ति भर्खरै लुम्बिनीमा पनि प्रदेशको चाहिँ लुम्बिनी प्रदेशको चाहिँ अधिवेशन भयो, त्यहाँ पनि साथीहरू भेटघाट हुनुभएको थियो। त्यहाँ पनि अब यो हामीले प्रदेशको सबै कुरो सातवटै प्रदेशको चाहिँ अधिवेशन भएपछि केन्द्र लेभलको पनि अधिवेशन गर्ने भन्ने कुरो तय भइरहेको छ।
यो नेपाल राष्ट्रिय मगर सङ्घ अर्थात् भातृ सङ्घ अर्थात् काङ्ग्रेसलाई नै यहाँले किन रोज्नुभयो?
हजुर, अब एउटा हिसाबले मैले काङ्ग्रेसलाई किन रोजेँ भन्दाखेरिमा एउटा हाम्रो मगरहरू पनि एउटा सोझोपना हुन्छ। नेपाली काङ्ग्रेसको नीति सिद्धान्त पनि त्यस्तै किसिमकै छ, एकदम राष्ट्रियता, समाजवाद र चाहिँ मगर एकता भनेको छ।
आहा।
यो नारालाई समेटेर हेर्दाखेरिमा नेपाली काङ्ग्रेसलाई नै चाहिँ मलाई मन परेको लाग्छ। किनभने हाम्रा जिजुबाजेले पनि पहिला एउटा कस्तो थियो भने कुनै पनि काम गर्दाखेरिमा समाज मिलेर काम गर्ने सिस्टम थियो। जुन समाज मिलेर काम गर्दाखेरिमा एकले अर्कोलाई पर्म लाउने होइन, अनि पर्म लाएपछि एकले अर्कोलाई सहयोग गर्ने, यो सहयोगी भावना नै मगरहरूको सोझोपना हुन्छ। हामी यहाँ एउटै मात्रै जाने होइन, सबै मिलेर जानुपर्छ। पार्टी भनेको पनि त्यस्तै छ क्या, नेपाली काङ्ग्रेसको समाजवाद भनेको सिद्धान्त पनि त्यस्तै छ क्या। समाजवाद भनेको हामी एउटैले मात्रै गर्ने होइन, सबै मिलेर जानुपर्छ। सबैको चाहिँ अधिकार, हक अधिकार सबैको बराबर हुन्छ। जुनसुकै पनि कुराहरू कार्यान्वयन गर्दाखेरिमा एकले मात्रै पाउने होइन, सबैले पाउनुपर्छ।
हक अधिकार पाउनुपर्छ, उसले विकासको योजनाहरू पनि पाउनुपर्छ। सबै आफ्नो चाहिँ संस्कृति, धर्म र विभिन्न किसिमको चाहिँ रीतिरिवाजलाई संरक्षण गर्न होइन, यो चाहिँ हाम्रो चाहिँ धर्मको हिसाबले पनि हेर्दाखेरिमा नेपाली काङ्ग्रेस चाहिँ अति नै उपयुक्त र राष्ट्रिय र समाजवादको जुन सिद्धान्त छ त्यसलाई ट्याक्रक्कै मिल्ने किसिमको चाहिँ भएको हुनाले मलाई चाहिँ यो नेपाली काङ्ग्रेस चाहिँ असाध्यै मन परेको छ। तर अहिले माओवादी र चाहिँ एमालेको पनि सिद्धान्त छन्, तिनीहरू पनि भए पनि, तर तिनीहरूको सिद्धान्तभन्दा र बढी मनपर्ने चाहिँ मलाई चाहिँ नेपाली काङ्ग्रेसको सिद्धान्त नै बढी मनपर्छ। कसैलाई पनि नमारिकन सबैलाई समेटेर राम्रो तरिकाले लाने सिस्टम छ। तर यसमा चाहिँ कता यता कता चाहिँ साथीहरूमा चाहिँ अलिकति भुलचुक भएर सिद्धान्त विपरीत पनि गएका छन्, तिनीहरूलाई चाहिँ फेरि त्यसलाई चाहिँ सुधारेर ल्याउनुपर्छ भन्ने कुरो मलाई चाहिँ साथीहरूलाई भन्न चाहन्छु। तर कस्तो भन्दा हामीले जो काङ्ग्रेसको नीति सिद्धान्त छन् त्यसलाई चाहिँ सही तरिकाले सदुपयोग गऱ्यो भने हाम्रो नेपालमा चाहिँ नेपाल राष्ट्रिय मगर सङ्घलाई चाहिँ एकदम राम्रो तरिकाले समेटेर लाने किसिमको सिद्धान्त छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ मलाई असाध्यै मनपर्छ, राम्रो लाग्छ। त्यस कारणले जन्मदेखि नै मैले चाहिँ पछि बुझ्दै आउँदाखेरिमा सिद्धान्त र हाम्रो जिजुबाजेको सिद्धान्त जुन मगरहरूले नजानेर पनि त्यो सिद्धान्त अँगालेर आएका छन् के। कुनै पनि हाम्रो गाउँमा एउटा के अरे बाबाहरूले चाहिँ एउटा यस्तो किसिमको चाहिँ योजना चाहिँ गर्नुभएको थियो, जोसुकैको छोराछोरी भए पनि बिहा गर्ने बेलामा त्यो बिहा गर्दाखेरिमा उसको चाहिँ त्यो परिवारलाई बिहाको उसको छोराछोरीको लागि त्यो बाउले चाहिँ दुःख चाहिँ धेरै चाहिँ गर्नु पर्ने छ। समाजले पनि हेर्ने, समाजले पनि त्यो समाजलाई आफ्नो एउटा चाहिँ व्यक्तिलाई पनि समेटेर लानुपर्छ भनेर त्यसको बिहाको सम्पूर्ण समस्याहरूलाई पनि समाधान गर्ने हिसाबले चाहिँ जिजुबाजे हाम्रो चाहिँ बाबाहरूले एउटा योजना ल्याउनु भएको थियो। सालाना काम गर्दा पनि सबै समाज मिलेर उसको विवाहको चाहिँ कार्यक्रम पनि राम्रो सजिलो र चाहिँ एकदम भरपर्दो र छरछिमेकीलाई पनि हेर्दा राम्रो किसिमको चाहिँ विवाहहरू चाहिँ गराएर चाहिँ चेलीबेटी चाहिँ पठाउने सिस्टम थियो। त्यतिखेर चाहिँ गरदुवा भन्नाले उसलाई दिने चाहिँ जुन प्रेजेन्ट हुन्छ नि बिहाबारीमा पनि सबैले सकेसम्म सबैले चाहिँ पालो पैँचो गरेर त्यो गरदुवा दिने चलन पनि सबैले आफ्नो हिसाबले कक्ष अनुसार दिने र बिहामा लाग्ने खर्चहरू पनि सबैले आफैले चाहिँ घर घरको पैँचो दिने हिसाबले अहिले दिन पछि उसले तिर्ला नि भनेर त्यो पैँचो पैँचो मिलाएर चाहिँ सबैलाई चाहिँ मिलाएर चाहिँ त्यो बिहाको चाहिँ कार्यक्रमलाई पनि राम्रो तरिकाले व्यवस्थित तरिकाले चाहिँ लगेको हुनाले एउटा सानो एउटा गरिब परिवारको लागि पनि समाजले हेरेर त्यो समाजले हेरेर त्यो परिवारको चाहिँ एउटा समस्यालाई बुझेर एउटा समस्या समाधान गर्ने एउटा समाज चाहिँ सिर्जना भएको हुनाले त्यसरी चाहिँ समाजवाद निर्माण चाहिँ यो नेपाली काङ्ग्रेस नगर्दा पनि हाम्रो जिजुबाजीको चाहिँ नीति सिद्धान्त र एउटा सोझो दिमागले पनि त्यो सिद्धान्त र नेपाली काङ्ग्रेस सिद्धान्त र हाम्रो जिजुबाजीको सिद्धान्त मिल्यो हुनाले एकदम एडजस्ट ठ्याक्क मिलेको छ क्या त्यहाँ।
यहाँलाई यो नेपाली काङ्ग्रेसको सिद्धान्त सिद्धान्त भनिरहँदा सिद्धान्त र नारा मात्रै मन पर्यो कि उहाँहरूले गर्ने कामहरू पनि मन पर्यो यहाँलाई?
अब नेपाली काङ्ग्रेसको चाहिँ अलिकति चाहिँ अहिले म किनभने म त अलिकति सिधा मान्छे हो है। अहिले चाहिँ अहिलेको समयमा जुन यो परिवेशमा चाहिँ अलिकति माहौल चाहिँ बिग्रिएको छ, यो सिद्धान्त अनुसार चाहिँ नेपाली काङ्ग्रेसको सिद्धान्त अनुसार चाहिँ पार्टी र चाहिँ यो चुनेर आएका चाहिँ साथीहरूले पनि त्यो सिद्धान्त अनुसार चाहिँ नियम पालना नगरेको मैले देखेको छु।
आहा,
नियम पालना गर्ने हो भने अहिले नेपाली काङ्ग्रेस अहिले मात्र होइन पछि निरन्तरसम्म यो पार्टी चाहिँ रहनेछ क्या।
रहनेछ।
यो चाहिँ सिद्धान्त अनुसार चाहिँ काम गर्न सक्यो भने कहिले पनि नेपाली काङ्ग्रेस हार्दैन हार्दैन, कहिले पनि कसैको चाहिँ विरुद्ध चाहिँ यसले चाहिँ कसैले हामी नेपाली काङ्ग्रेस विरुद्ध चाहिँ बोल्न नै पर्दैन।
अहिले चाहिँ नेपाली काङ्ग्रेस सिद्धान्त विपरीत काम गरेको हो जस्तो लाग्छ यहाँलाई?
कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो छ, किनभने अलिकति त्यो नभइकन अरू पार्टीहरू त्यसै जन्मिनु नि त।
आहा, आहा, आहा,
त्यो जन्मिनु नै किन भन्छ भने नेपाली काङ्ग्रेसले कता कता बिगारेछ भने त्यो चाहिँ जन्मिन सक्छ क्या।
आहा, आहा, आहा,
त्यो सबै कुरो चाहिँ सही तरिकाले गयो भने त जन्मिँदैन होला नि त। त्यो हुनाले सही तरिकाले चाहिँ गएन भने त्यो पार्टीले दुःख पाउँछ क्या। त्यो हुनाले हामीले चाहिँ पार्टीलाई चाहिँ सही तरिकाले डोल्याउनलाई हामीले नीति सिद्धान्तलाई कहिले पनि चाहिँ छोड्नुहुन्न, त्यसलाई अँगालेर जानुपर्छ।
पार्टीले आहा,
त्यो अनुसार गर्न सक्यो भने हामी पार्टी चाहिँ एक नम्बर आउन सक्छ। जनताको हित र हितको लागि, विकासको लागि हामीले चाहिँ यो काम चाहिँ अवश्य चाहिँ अगाडि बढायो भने जनताको मन चाहिँ हामीले जित्न सक्छौँ।
यो नेपालमा जति पनि पार्टीहरू छन् है, यी ठुला ठुला पार्टी भने नि जुन भने पार्टीहरू छन्, किनभने यो महिला र जनजातिहरूलाई छुट्टै भातृ सङ्गठनमा राख्नुको कारण के जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब यो चाहिँ एउटा हिसाबले कसो भने पार्टीगत हिसाबले चाहिँ हामी छुट्टै राख्नुको अर्थ के हो भने एउटा महिलाको हक अधिकार कस्तो छ भनेर चाहिँ एउटा महिलाले पनि एउटा आफ्नो चाहिँ हक अधिकार सेट ल्याउन सक्छ।
आहा।
एउटा हामीले पनि मगर जाति एउटै चाहिँ समूहमा जानुभन्दा मगरले एउटा चाहिँ जातिले चाहिँ आफ्नो समुदायको विषयमा के छ त नि भन्ने कुरो राय सल्लाह चाहिँ छुट्टै ल्याउन सक्छ नि त।
आहा, आहा।
एउटा समुच्चय एउटा चाहिँ उसमा ल्याउँदाखेरिमा त त्यो कुराहरू चाहिँ नबुझिनु पनि सक्छ।
उहुँ,
हामीले एउटा चाहिँ मगर जातिको मात्रै भातृ सङ्गठनको मगर जाति पनि एउटा भातृ सङ्गठन हो भनेर भन्दाखेरिमा उसले आफ्नो समस्या छुट्टै तरिकाले ल्याउन सक्छ, समस्या बुझ्न सक्छ।
उहुँ,
नेपालीहरू के अरे मगरहरूको चाहिँ भाषा चाहिँ त्यसै लोप भएर गएका छन्, यिनीहरूको संस्कृति लोप भएका छन्, यिनीहरूको आफ्नो आफ्नो समस्यालाई चाहिँ उजागर गर्नको लागि चाहिँ हामीले भातृ सङ्गठन राख्यो भने यसबाट चाहिँ केही कुराहरू राख्न सक्छन्।
उहुँ। अच्छा।
योबाट चाहिँ मगरहरूको सही नेतृत्व पनि आउन सक्छ भन्ने हिसाबले पनि यो चाहिँ भातृ सङ्गठनमा राखिएको हो।
आहा।
यसले हामीले मगरहरूले पनि कुनै पनि एउटा चुनावी प्रक्रियामा अथवा कुनै पनि अब कार्यक्रममा कुनै पनि केही समस्याहरू राख्न पर्यो भने यो पार्टीबाट यो संस्थाबाट चाहिँ यसरी आओस् भनेर चाहिँ राखियो भने त्यसले सही चाहिँ बाटो दिन सक्छ भनेको। एक मुष्टमा जाँदाखेरिमा त धेरै कुराहरू त यहाँ धेरै जातिहरू पनि छन् त।
उहुँ, उहुँ।
अब नेपालमा हुन त जातिको हिसाबले हेर्दाखेरिमा त नेपाल राष्ट्रिय मगर सङ्घ त अधिराज्यमा तेस्रो जनसङ्ख्या भएको देश हो होइन, गण्डकी प्रदेशमा दोस्रो हो।
आहा। उहुँ, उहुँ।
त्यो हिसाबले हेर्दाखेरिमा यत्रो जनसङ्ख्या भएको चाहिँ जाति अहिले राष्ट्रिय स्तरमा हेर्ने भने एउटा पनि चाहिँ के अरे मगर जातिहरू चाहिँ केन्द्रीय स्तरमा छैनन् होइन।
छैन। हो, हो।
त्यो भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ हामी के अलिकति जागरुक गर्न र मगर जातिमा अलिक जनचेतना ल्याउन र पार्टी देशमा चाहिँ अलिकति राजनीति गर्नलाई मगर जाति पनि आउनुपर्छ, देशको समस्यालाई बुझ्नुपर्छ, समय सामयिक अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ बुझ्नलाई चाहिँ यो भातृ सङ्गठन चाहिँ राखिएको हो। जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नेपाल राष्ट्रिय मगर सङ्घ एकता गर्न पनि सजिलो भएको छ, आउनु नि पर्छ। भातृ सङ्गठन राखिएको पनि यही भएर हो।
यहाँ बाहिर कता कता सुनिन्छ, यहाँहरू जस्तै लिडरले भनेको सुनिन्छ कि एउटा महिला सङ्घ र जनजाति भनौँ न जनजाति या भातृ सङ्घलाई झोला बोकाउने मात्रै काम भएको छ है भनेर यहाँहरू जस्तैको मुखबाट सुनिन्छ। यो कतिको वास्तविक छ?
एकदम वास्तविक हो, एकदम रियल हो।
आहा।
झोला मात्रै बोकिएको छ।
आहा।
अहिले कसो भन्दाखेरिमा समानुपातिक भनेछ होइन, भनेपछि त्यसमा चाहिँ कुन चाहिँ जाति चाहिँ पिछडिएको छ, कुन चाहिँ जाति चाहिँ त्यहाँ आउन सकेको सक्षम छैन, जसको चाहिँ सम्पत्ति आय स्रोत पनि छैन, त्यस्ता चाहिँ अब कमजोर स्थिति भएका चाहिँ व्यक्तिहरूलाई अथवा समाजलाई अथवा चाहिँ पार्टीलाई त्यो एउटा संस्थामा हुन्छ नि, भातृ संस्थामा भयो कमजोर भयो, त्यो पार्टीबाट चाहिँ ल्याउनलाई चाहिँ समानुपातिक हिसाबबाट ल्याउन सकिन्छ नि।
हजुर। आहा। उहुँ। आहा। आहा।
त बलियो मान्छे त त्यसै जान्छ त, उनीहरू लडेर जान्छन्।
जान्छ। आहा, आहा।
समानुपातिको अर्थ नै के हो भने उसलाई कमजोर र निर्बल तर ऊ सबै कुरोमा सक्षम छ, तर एउटा ऊ चाहिँ लडेर आउन सक्दैन भने उसको क्यापेसिटी चाहिँ अरू कुरोमा सबै फिट छ होइन, काम गर्ने क्षमता पनि छ, बोल्ने क्षमता पनि सबै छ भने उसलाई चाहिँ चुनावी प्रक्रियाबाट आउन नसक्ने शक्तिहरूलाई चाहिँ त्यसरी चाहिँ ल्याउन सक्यो भने समानुपातिकबाट ल्याउने हिसाबले चाहिँ आयो भने त्यसले चाहिँ अलिकति राम्रो भूमिका खेल्छ।
के हो? आहा। आहा। हजुर। उहुँ। झोला बोक्ने काम
त्यस्तो स्थितिमा चाहिँ हामी मगरहरू एकदम पछाडि परेका छौँ। किनभने पार्टीबाट कुनै लडेर गयो भने चुनावमा उठाइयो भने अब जुनसुकै जातिले पनि हामीलाई चाहिँ अलिकति हेलत्व हिसाबले चाहिँ पछाडि पारिएको हुन्छ के, पछाडि पारिन्छ।
पछाडि पारिएको छ है।
त्यो हुनाले हाम्रो जातिहरूलाई चाहिँ जसरी पनि यो तरिकाले ल्याउन पायो भने हाम्रो अगाडि पनि आउँथ्यो। किनभने हाम्रो जातिहरूमा यो के भन्छ यो कमजोर छ भएको हुनाले यसलाई चाहिँ यो के भने यो नेपाल राष्ट्रिय मगर सङ्घको यो राजनीति क्षेत्रमा चाहिँ एकदम कमजोर भएको हुनाले जसले गर्दाखेरिमा अगाडि आउनलाई साह्रै गाह्रो छ के, गाह्रो छ।
गाह्रो छ होइन, झोला बोक्ने काम भएको
झोला बोक्ने काम चाहिँ मात्रै भएको छ, अगाडि आउन सकेको छैन। अब राज्यले पनि राम्रोसँग हेरेको पनि छैन।
छैन,
यो जाति चाहिँ पछाडि परेको छ, यसलाई ल्याउनुपर्छ भन्ने कुरो उनीहरूले ध्यान दिएको पनि छैन।
छैन,
तिमीहरू चाहिँ जसरी सक्छ आफ्नो खुबी ल्याऊ भनेर भन्छन्, तर खुबी ल्याउन खोज्दाखेरिमा योभन्दा माथिको लेभलले थिचोमिचो गरिराखेको हुन्छ।
थिचोमिचो गरिराखे।
त्यसले गर्दाखेरिमा हाम्रो नेपाल राष्ट्रिय मगर सङ्घहरू पनि एकदम जहिले पनि झोला बोक्ने मात्रै काम भएको छ, हाम्रो आवाज र लाई चाहिँ सुनिराखेको छैनौँ।
नेपाल राष्ट्र मगर सङ्घलाई कास्कीमा यहाँले कसरी समेट्नु भएको छ?
हजुर, मैले नेपाल राष्ट्रिय मगर सङ्घ कास्कीमा चाहिँ कसरी समेटेको छु भन्दा अहिले हाम्रो 33 वडामा चाहिँ हामीले नेपाल राष्ट्रिय मगर सङ्घ सङ्गठन गर्न भनेर अगाडि बढेका छौँ। तर 33 वडामा चाहिँ मगरहरूको बाहुल्यता छ, तर त्यसमा चाहिँ कोही कोही पार्टीमा गछन्, कोही कोही पार्टीमा गछन्, तर सङ्गठन गर्नु चाहिँ सबै क्षेत्र के अरे वडामा मैले सङ्गठन गर्न त्यति सकिरहेको छैन।
छ कोही कोही पार्टीमा छैन।
तैपनि त्यसको पनि मैले सङ्घर्ष गरिराखेको छु। त्यसमा गठन गर्न खोज्दाखेरिमा त्यसका चाहिँ विविध चाहिँ पार्टीहरूबाट पनि अलिकति मगरहरूलाई चाहिँ ओझेलमा पार्ने किसिम भइरहेको हुनाले कोही कोही ठाउँमा चाहिँ गठन गर्न गाह्रो भएको छ।
आहा
तर कोही ठाउँमा चाहिँ बस्ती पनि पातलो छ, 1 नम्बर वडामा धेरै कम छ।
आहा
छैन भन्यो भने भोला थापाजी मेयर पनि हुनुभएको त्यहाँबाट होइन, मगर छन् छैन भन्न मिल्दैन, तर कम छन्।
आहा
अलिकति पार्टीमा भातृ संस्थामा चाहिँ राजनीतिक पोलिटिक्स चाहिँ खेल्न चाहने व्यक्तिहरू चाहिँ कम भएको हुनाले आउन चाहिँ अलिक पाउनलाई गाह्रो भएको छ।
अलिक पाउन गाह्रो भएको छैन।
मैले 3 नम्बर वडामा गठन गरेँ, त्यसपछि गएर 3 नम्बरपछि 11मा गरेँ, 11 पछि गएर 14, 15, 18 गर्दै गएर अनि के अरे 21मा अस्ति भर्खरै गरेँ, रिस्तीमा अस्ति भर्खरै गरेँ।
आहा हजुर
यो 21 नम्बर वडा भनेपछि यो चिलाउने सोहरा भन्छ कि चिलाउने के भन्छ त्यो, त्यहाँ मगर बस्ती राम्रो रहेछ।
हजुर
त्यहाँ मैले अस्ति भर्खरै गठन गरेको छु। त्यसपछि 21, 22 र 23मा 24मा गर्ने भन्ने कुरो भइरहेको छ। अहिले यो असार लागेको हुनाले अहिले गर्न सकिए छैन, व्यस्त बढी भएको हुनाले।
अलि व्यस्त व्यस्त भयो। हजुर, अब भने हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
मैले सोध्न बिर्सिएको, यहाँलाई भन्न मन लागेका केही कुरा छुटेका छन् भने यहाँले भन्न सक्नुहुन्छ।
हजुर। मलाई चाहिँ भन्न मन लागेको कुरो के हो भने म चाहिँ यो नेपाल राष्ट्रिय मगर सङ्घको चाहिँ कास्की जिल्लामा गठन गर्नलाई चाहिँ म एकदम अगाडि बढिरहेको छु।
हजुर।
यसमा चाहिँ साथीहरूले चाहिँ हाम्रो प्रत्येक वडाका साथीहरू र गाउँपालिकाका सम्पूर्ण नेपाली काङ्ग्रेस आबद्ध साथीहरूलाई म के भन्न चाहन्छु भने नेपाल राष्ट्रिय मगर सङ्घ अलि सक्रिय र सशक्त भातृ सङ्गठन बनाउनको लागि आफ्नो वडा वडा नेपाली काङ्ग्रेसका चाहिँ इकाइका सभापतिज्यूहरूले जे भूमिका खेल्नुपर्ने हो, मगरहरूलाई चाहिँ जुन नेपाली काङ्ग्रेस आस्थावानतिर बनाउनको लागि उहाँहरूले चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र यो हाम्रो यो कास्की जिल्लाको अधिवेशनपछि हामीले यो जिल्ला प्रशिक्षण तालिम पनि गर्ने भन्ने कुरो चाहिँ छ। त्यसको लागि हामीले प्रशिक्षणको लागि यो अधिवेशन सिद्धिएपछि त्यो प्रशिक्षण तालिम पनि प्रत्येक वडाका चाहिँ अध्यक्ष, सचिव, कोषाध्यक्ष गरेर 4-5 जना प्रत्येक वडाबाट जना चाहिँ हाम्रा त्यो वडा इकाइका समितिहरूलाई लिएर चाहिँ हामीले प्रशिक्षण कार्यक्रम गर्नेछौँ। र यो कार्यक्रम गरिसकेपछि हाम्रो नेपाल राष्ट्रिय मगर सङ्घ कास्की जिल्लाको चाहिँ एउटा सङ्गठन बलियो हुन्छ, जसले गर्दाखेरिमा नेपाली काङ्ग्रेसलाई चाहिँ ठुलो टेवा मिल्न सक्छ, पछि पार्टी बलियो हुन सक्छ। र हामीले म एउटा यो कास्की जिल्लाको चाहिँ सभापति मात्रै नभइकन गण्डकी प्रदेशको पनि एउटा महासचिव भएको हुनाले अहिले हामीले हाम्रो कास्की जिल्लाभन्दा अन्य जिल्लाहरू पनि एकदम राम्रो बलियो चाहिँ भएको चाहिँ मैले महसुस गरेको छु। नवलपुर उत्तिकै बलियो छ, म्याग्दी उत्तिकै बलियो छ, बागलुङ उत्तिकै बलियो छ, गोर्खा बलियो छ, र अलिक कमजोर भनेको कुनमा भने पर्वत र हाम्रो लमजुङमा छ, तनहुँमा उत्तिकै बलियो छ। यो हाम्रो गण्डकी प्रदेश भनेको मगरको बाहुल्यता भएको ठाउँ हुनाले यो एकदम बलियो छ। कसरी हुन्छ हाम्रो नेपाल राष्ट्रिय मगर सङ्घ एकदम सशक्त र बलियो र जुधारू बन्न र राष्ट्रिय स्तरमा चाहिँ हाम्रो नेपाल राष्ट्रिय मगर सङ्घले राष्ट्रिय स्तरमा पनि हाम्रो मगरका नेताहरू, मगरका चाहिँ सशक्त र विकासप्रेमी नेताहरू चाहिँ जन्मिउन् भन्ने मलाई यो आशा राख्दछु। अरू मेरो भनाइ यति नै राख्न चाहन्छु।
हस्, कार्यक्रम व्यस्तताको समय व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम समावेशी आवाजमा आइदिनु भयो। नेपाल राष्ट्रिय मगर सङ्घ जिल्ला सभापति माहाबिर थापा हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता उषा मगर बिदा हुन्छु। हस्त नमस्ते।